नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। 240 वर्षसम्म नेपालका राजाहरूले यो देशबाट जति अर्ब खर्ब खाए त्यसभन्दा 4 गुणा बढी क्षति एक्लो प्रचण्डले 30 वर्षमा यो देशमा गरे। यो कुरा म अहिले यहाँ कुनै भावनामा बहकिएर पूर्वाग्रही भएर भनिरहेको छैन। यसको एक एक हिसाब नेपालको इतिहासको पानामा दर्ता भइसकेको छ। तर आज प्रचण्ड भन्दै हुनुहुन्छ 250 वर्षसम्म राजा महाराजाहरूले यो देशलाई कहाँ पुर्याए, नेपाली जनताले बिर्सेको छ। मूर्ति चोर को हुन्? ठुला ठुला मूर्ति चोरहरू अहिले राजा हुन खोज्दैछन्। भाइमारा को हो? आफ्नै वंश मास्नेले अहिले फेरि धाक लगाउन मिल्छ? यी महान वाणी अध्यक्ष कमरेड प्रचण्डको हो। उहाँको कुरा छोटोमा सुनिहालौँ।
250 वर्षसम्म राजा महाराजाले यो देशलाई कहाँ पुर्याए, नेपाली जनताले बिर्सेको छ। मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ?
250 वर्षमा नेपालका राजाहरूले देशलाई ब्रिटिसको गुलाम बनाए कि भारत एकीकरण हुँदा त्यही लगेर मिसाइदिए। भारतका 101 शक्तिशाली राजाहरूको सामर्थ्यले नभ्याउँदा उनीहरू बेलायतीका रबर स्ट्याम्प बने, देशवासीलाई गुलाम बन्न बाध्य पारे। अनि 565वटा भारतका राजाहरूले नेहरू र पटेलहरूसँग नसकेर आफ्नो देश विलय गर्न विवश भए। अनि नेपालका राजाहरूले 250 वर्षमा उताका राजाहरूले चाहिँ गर्नुपर्ने थियो त्यसो गरेनन् भनेर कम्फर्टेबल सरकार सञ्चालक प्रचण्डलाई रिस उठेको हो। 240 वर्षमा नेपालका राजाहरूले खाएर सौख गरेर फुर्माइस गरेर पनि त्यति सकेनन् जति तपाईँ प्रचण्ड एक्लैले यो देशलाई क्षति पुर्याइदिनु भयो। तपाईँको जनयुद्धले 2 खर्ब त नेट क्षति पुर्याउनु भयो, पूर्वाधार तहस नहस पार्नुभयो, उद्योग धन्दा चौपट पार्नुभयो, 15 लाख नागरिक विस्थापित भए, 20,000 कलिला बालबालिकालाई विद्यालयबाट छुटाउनु भयो, धेरैलाई अपहरण गरेर मृत्यु कुण्डमा होम्नुभयो, 5,000 भन्दा बढी विद्यालयका भवन ध्वस्त पार्नुभयो, 5.5% आर्थिक वृद्धि दरलाई 0.1% झार्नुभयो। जनयुद्धका 10 वर्ष, त्यसपछिका सङ्क्रमणकालीन 10 वर्ष गरी नेपाली जनताका ती सुनौला 20 वर्ष तपाई मात्रैका कारणले नष्ट गरिदिनु भयो। साँच्चै भन्ने हो भने नेपाली जनताको एउटा पुस्तालाई नै तपाईँको पारिवारिक कल्याणका लागि सुरु भएको जनयुद्धले तहस नहस पारिदियो। यस्तो काम न नेपालका कुनै राजाले गरे न तिनका छोराछोरीले गरे। उल्टो राजा र राजपरिवारका मान्छेले आफ्नो औकात अनुसार विद्यालय खोले, विश्वविद्यालय खोले, राजमार्ग खोले, तर देश र जनता रुवाउने काम नेपालका राजपरिवारले गरेको इतिहासमा देखिँदैन। प्रचण्डको हातबाट विध्वंस मात्रै भएको होइन, अरबौं रकम हिनामिना भयो भन्ने कुरा उहाँकै साथीहरूले भनिरहेका छन् जो हिजो जनयुद्धमा उहाँसँगै थिए। यो पनि सुनौ।
बुढी गण्डकी मलाई थाहा छ, मेरो पालामा सुरु गरेको बुढी गण्डकी एउटा कमिसनको र 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो, प्रमाणित गर भने त्यो पनि गर्न सक्छु मैले। उहाँहरूले बाँडेर खानु भएको छ।
प्रचण्डजीसँग अरब अरब रुपियाँ छ। अहिले उहाँले दुबईमा राखेको 41 अरब रुपियाँ नेपाल कसरी भित्र्याउने भन्ने ठुलो टेन्सन छ। उहाँले जिम्मा दिनु भएको छ वामदेवजीलाई। अनि प्रचण्डजी तपाईँहरूलाई त्यो 41 अरब दुबईको ब्याङ्कमा राख्ने पैसा कहाँबाट आयो? तपाईँ हिजो माओवादी पार्टीको नेता हुने बेलामा तपाईँको परिवारलाई वर्षभरि खान पुग्दैन थियो, हेर्नु भएको छ?
अब आज प्रचण्ड भन्नुहुन्छ 250 वर्षसम्म नेपालका राजा महाराजाहरूले देशलाई कहाँ पुर्याए? 178 वर्ष अघि नेपालमा राणा शासन सुरु भएको थियो। 178 वर्ष अघि बाँकी दुनियाँ जस्तो थियो नेपाल पनि उस्तै उस्तै थियो। त्यो बेला देश जोगाउनु नै राजाहरूको पहिलो चुनौती थियो। जसोतसो उनीहरूले जोगाए पनि। 1903देखि 2007 सम्मको 104 वर्ष राणाहरूले राजाहरूलाई रबर स्ट्याम्प बनाएर देश लुटे। राजा महेन्द्रले 17देखि 28 सालसम्म प्रत्यक्ष शासन गरे। त्यही कारण आधुनिक नेपालको जग बस्यो। राजा ज्ञानेन्द्रको 2-2.5 वर्षको प्रत्यक्ष शासन बाहेक नेपालमा राजाको हुकुमी शासन कहिले पनि भएन। यो ऐतिहासिक तथ्यलाई प्रचण्डको भ्रामक दाबीले बदल्न सक्दैन। एउटा कुखुराको भालेले मैले बासेका कारण बिहान भयो उज्यालो भयो भन्ने ठान्छ रे।
कुखुराको जस्तो भ्रम पालेर जनतालाई पनि यस्तै भ्रममा राख्न अहिले पनि प्रचण्ड कोसिस गरिरहनु भएको छ। जनयुद्धले देशलाई दिएको चोट त भनि नै हाले, अब त्यो हिंसाले प्रचण्डलाई चाहिँ के के दियो त? स्वयं उहाँलाई 3 पटक प्रधानमन्त्री बनायो, मतपत्र च्यात्न लगाएर पनि छोरीलाई मेयर बनायो, कान्छी बुहारीलाई मन्त्री बनायो, माइली बुहारीलाई घरभित्रै हिंसा खेप्न बाध्य बनायो, भाइलाई अध्यक्ष बनायो, भतिजोलाई राजदूत बनायो, कान्छो ज्वाइँलाई सांसद बनायो, ज्वाइँहरूलाई छोरीहरूकै सभामुखको सचिव बनायो। चितवनको एउटा साहुले बाबुलाई हेपेको रिस फेर्न प्रचण्डले मचाएको हिंसाले जनताको बिल्लीबाट बनायो, उनको सकल परिवारलाई राजा महाराजाको लेभलमा पुर्यायो। अहिले प्रचण्ड भन्नुहुन्छ मूर्ति चोर को हुन्? ठुला ठुला मूर्ति चोरहरू अहिले राजा हुन खोज्दैछन्, भाइमारा को हो? आफ्नै वंश मास्नेले अहिले फेरि धाक लगाउन मिल्छ? एक पत्रकारले लेखेको र स्वतन्त्र रूपमा पुष्टि हुन नसकेको एउटा समाचारको भरमा पूर्व राजा ज्ञानेन्द्रलाई प्रचण्ड मूर्ति चोर भन्दै हुनुहुन्छ, जुन आरोप पुष्टि भएको छैन, जसको सत्यतामा शङ्कै शङ्का मात्रै छन्, त्यसैलाई आधार बनाएर उहाँ अरूलाई मूर्ति चोर भन्नुहुन्छ। तपाईँकै छत्रछायामा पालिएका सांसद कार्चेन लामा मूर्ति चोर हुन् भन्ने पुष्टि छ, प्रमाण छ। उहाँले जेल जीवन काटेर आउनुभएको अभिलेख नै छ। बरु तपाईँ आज जनतालाई जवाब दिनुहोस्, कार्चेनले मूर्ति चोरेर कमाएको कति रुपैयाँ तपाईँलाई बुझाउनु भयो र तपाईँले उहाँलाई सांसद मन्त्री बनाउनु भयो? अब रह्यो वंशनाशको कुरा। 5 वर्ष शासन गर्न पाएको भए चाहिँ राजा वीरेन्द्रको वंशनाश भएको दरबार हत्याकाण्डको छानबिन गराउँथे भन्दै हुनुहुन्छ। अर्थात् फेरि पनि प्रधानमन्त्री बन्नेतिरै ध्यान। राणाहरूले चाहिँ 104 वर्ष पाउनुभयो भने पनि तपाईँले देशलाई दिने भनेको चोट मात्रै हो। नेपाली जनतालाई खुसी हुने काम तपाईँबाट अब सम्भव छैन, किनभने तपाईँको पुरै जीवन नै छलकपट, झुट र बैमानीबाट गुज्रियो। अध्यक्षज्यू, माइन्ड नगर्नु होला, न गाँजा सुध्रेर गुन्द्रुक बन्छ, न जाँड सुध्रेर मोही बन्छ, न तपाईँ सुध्रेर मान्छे बन्न सक्नुहुन्छ। ज्ञानेन्द्रले वंशनाश गरे भन्ने तपाईँको जुन दाबी छ, मानव कल्पना गरौँ कि ज्ञानेन्द्रले नै वीरेन्द्रको वंशनाश गरेका थिए रे। उनले त एक भाइको वंशनाश गरे, तपाईँको जनयुद्धमा 17,000 मान्छे मरे, त्यहाँ कतिवटा वंशनाश भयो होला सोच्नुहोस् त। अध्यक्ष प्रचण्डको यो भाषा, तर्क, दाबी जति अश्लील छ, अशिष्ट र अमर्यादित छ, त्यति नै अशिष्ट उहाँका कार्यकर्ता पनि छन्। दर्शकबिन, उहाँकै एक कार्यकर्ता हुनुपर्छ, मान्छे त मैले पनि खास चिनिनँ, उनले बोलेको कुरा अहिले सामाजिक सञ्जालमा भाइरल छ। प्रचण्ड झैँ अशिष्ट उनका एक कार्यकर्ताले बोलेको कुरा छोटोमा सुनौँ।
योभन्दा बढी ज्ञानेन्द्र चामक चुमक गर्ने हो भनेदेखि नेपोलियनहरू काटिएका हुन् नि, राजा टाउका गिणिन्छन् नि, गिणिएको इतिहास छ नि। उनले चोरीफोरी धेरै नगरून्, उनका मान्छेहरूले पनि चोरीफोरी धेरै नगरून्।
हिजो निहत्ता नागरिक, शिक्षक, किसान, काङ्ग्रेस एमालेका कार्यकर्ता, ट्राफिक, मर्निङ वाकमा निस्केकाहरूलाई जसरी उहाँहरूले काट्नुभयो त्यो धङधङी अहिले पनि कायम रहेछ। रगतको त्यत्रो खोलो बगाएर पनि यी कार्यकर्तामा रगतको प्यास अझै मेटिएको रहेनछ। दर्शकबिन, वीरेन्द्र तिनै राजा होइनन् जसले जो मरे पनि नेपाली नै मर्ने हुन्, सेना परिचालन नगरौँ, मान्छे मारेर मात्रै समस्या समाधान हुने होइन भनेर सेना परिचालन गर्न नदिएका तिनै राजाहरूको उदारताले बाँच्न पाएकाहरूले अहिले राजगद्दी गुमाइसकेका राजाहरूको टाउको काट्ने रहर गरिरहेका छन्। दुःख यस कुरामा भयो कि न प्रचण्ड कहिले सभ्य नागरिक बन्न सके, न उनले एकजना सभ्य नागरिक स्थापित गर्न सके। छलकपट, हिंसा र उत्तेजनामा आधारित झुन्ड मात्रै निर्माण गर्न सके। यति हुँदा पनि यस्तो नचाहिँदो भाषण गर्दा पनि सुनेरै बस्ने ती महान नेपाली जनतालाई चाहिँ सलाम गर्नै पर्ने भयो। नेपाली यस्तै छन्, सायद यही भएर हामी नेपालीलाई कहिले एउटा फटाहाले कहिले अर्को फटाहाले झुक्क्याइरहन्छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।